भाइहरू उनीहरूपाखेर नै तपाईँहरू आफूले विश्वास पनि गर्नु।
आदरणीय दर्शकवृन्द नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार निकै महत्त्वपूर्ण छन्, समय अवधिभर हामीसँगै रहनुहोस्। आज साउन 29 गते शुक्रबार। आज दिनभरका विभिन्न समसामयिक विषय, नेपालको राजनीतिक घटना परिघटना, आजको अपडेटमा आजको मौसमबारे पनि विशेष अपडेट, बाली सरकारले गरेका महत्त्वपूर्ण निर्णय आजको समाचारमा समावेश गर्नेछौँ। काङ्ग्रेस पूर्व सभापति शेरबहादुर देउवाको सक्रियताले गगन कुमार थापालाई झड्कादेखि राजनीतिमा तरङ्गसम्म पूर्व राजा ज्ञानेन्द्र शाहको एजेन्डा सहित के काङ्ग्रेस अब अगाडि बढ्न चाहेको हो? देउवामाथि कसले गर्दैछन् अनुसन्धान, पक्राउ पर्ने खतरा कति? देउवाको अबको राजनीतिक भविष्य र कानुनी चुनौती के? नयाँ पार्टी गठन दर्ता नहुँदै फुटे दुर्गा प्रसाई र धवल शमशेर राणा। धवल शमशेर राणाले गरे आज पार्टी दर्ता। 2 महिनामै फुटे धवल शमशेर राणा, दुर्गा प्रसाई आफ्नो बाटो। सर्वोच्चले निस्सा दिएसँगै काङ्ग्रेस फुट्ने सम्भावना सकियो। इतरको भेलापछि फेरि संवाद हुने विश्वप्रकाश शर्माको दावी। देउवालाई विश्वप्रकाश शर्माको सुझाव, लिखित वक्तव्यमा व्यक्त धारणा आजको भेलाबाट पनि दिनुहोस्। रवि बालेनहरूको यो अयोग्यता, ओली देउवा र प्रचण्डको योग्यता होइन, योगेश भट्टराईको टिप्पणी। व्यवसायलाई अनावश्यक ग्यास मौजात नराख्न नेपाल आयल निगमको आग्रह। 5 वर्षमा 69,82,592 जना नेपालीले गरे विदेश यात्रा। होल्डिङ सेन्टरमा मृत्यु प्रकरण, सब टिचिङ अस्पतालमा सरकारसँग परिवारका 12वटा माग। सरकारले सुकुम्बासीको बिल्ली गाढ बनाएर व्यवस्थापन गर्न नसकेपछि आत्महत्या गर्नेको दर बढ्दै। जय नेपाल पार्टी आज निर्वाचन आयोगमा दर्ता भइसके दुर्गा प्रसाईको यस्तो प्रतिक्रिया। पत्रकार किशोर श्रेष्ठको गिरफ्तारीप्रति अन्तर्राष्ट्रिय प्रेस काउन्सिलको विरोध, तत्काल रिहा गर्न माग। किशोर श्रेष्ठको बन्दी प्रतिष्करण रिट न्यायाधीश ढकालको इजलासले गर्यो यस्तो फैसला। आइजिपीकै घरबाट 3 करोड चोरी, सांसद खगेन्द्र सुनाको आरोपपछि समितिमा मच्चियो खैलाबैला। आइजिपीसँग रासपा सांसदको आक्रोश, मुद्दा लागेको व्यक्तिले बयान दिने हो, प्रवचन दिने होइन। बालेनको सुशासन अभियानलाई प्रधान न्यायाधीश शर्माको कुरीकुरी। प्रज्ञा प्रतिष्ठानमा नगरिएको नियुक्तिबारे चर्को आलोचना, नैतिक पतन व्यक्तिलाई कुलपति बनाएको गम्भीर आरोप। र रोल्पा थबाङको पहिरोमा परी मृत्यु हुनेको संख्या 10 पुग्यो, 3 जना अझै बेपत्ता। देशभरका विभिन्न राजमार्ग अवरुद्ध। रवि लामिछानेले गरे यस्तो घोषणा। जीबी राई कहिले आउँदैछ नेपाल आजको समाचारमा रहनेछ। गृहमन्त्री सुदन गुरुङको एक्सन र दरबार हत्याकाण्डबारे नयाँ खुला। यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। करिब 5 महिनापछि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा हिजो बिहिबार नेपाल फर्किए। हङकङ हुँदै काठमाडौँ आएका देउवाको स्वागतमा काङ्ग्रेस नेताहरू विमानस्थल पुगे, तर सम्पत्ति शुद्धिकरण अनुसन्धान, विदेश बसाई, उपचार खर्च र सम्भावित पक्राउको विषयले उनको स्वदेश फिर्तीलाई थप चासोपूर्ण हेरिएको छ। करिब 5 महिनापछि पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा नेपाल फर्किएका हुन्। बिहिबार हङकङबाट ब्याङ्कक हुँदै काठमाडौँ आइपुगेका देउवालाई स्वागत गर्न नेपाली काङ्ग्रेसका उनीपछि नेता कार्यकर्ताको ठूलो समूह विमानस्थल पुगेको थियो। तर देउवाको यो स्वदेश फिर्ती राजनीतिक स्वागतको विषयमा मात्रै सीमित देखिन्न। उनको 5 महिनाको विदेश बसाई, उपचार खर्चको स्रोत र उनीमाथि चलिराखेको अनुसन्धानका कारण अब सबैको नजर देउवामाथि छ। देउवा फागुन 12 गते स्वास्थ्य उपचारका लागि भन्दै सिङ्गापुर उडेका थिए। उनी काठमाडौँ हुँदै सिङ्गापुर पुगे पनि मन्त्री डा आर्जुन देउवा भने दिल्ली हुँदै सिङ्गापुर पुगेकी थिइन्। पछि देउवा दम्पति र छोरा जयवीर कहिले हङकङ पुगे भन्ने औपचारिक विवरण सार्वजनिक भएन। उनीहरूले उपचारका लागि विदेशमा रहेको बताउँदै आए, तर कुनै अस्पतालमा कुन स्वास्थ्य समस्याको उपचार भयो र 5 महिनाको उपचार तथा बसाई खर्च कसले बेहोर्यो भन्ने यी प्रश्न अनुत्तरित नै छन्। देउवा दम्पति विदेश जानु अघि नै उनीहरूमाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान सुरु भइसकेको थियो। अनुसन्धानका क्रममा देउवा दम्पति, छोरा जयवीर सिंह देउवा र केही आफन्तका नाममा रहेको चल अचल सम्पत्ति तथा ब्याङ्क खाता रोक्का गरिएको छ। विदेश उपचारका लागि निश्चित सीमासम्म विदेशी मुद्रा सटै गर्न राष्ट्र ब्याङ्क वा इजाजत प्राप्त ब्याङ्कको व्यवस्था छ। तर राष्ट्र ब्याङ्कका अधिकारीहरूका अनुसार देउवा दम्पतिले उपचारका लागि विदेशी मुद्रा सटै गर्न राष्ट्र ब्याङ्कसँग अनुमति मागेको अभिलेख छैन। देउवा पक्रन निकै पहल भएको थियो, त्यसैले उनी नेपाल आउने बित्तिकै पक्राउ पर्न सक्छन् भन्ने आम आशंका जायज नै देखिन्छ। देउवा कानुनी रूपमा कुनै पनि मुद्दामा दोषी ठहर भएका छैनन्, तर पनि उनलाई पक्रन यसअघि सरकारले इन्टरपोल मार्फत रेड नोटिस जारी समेत गरेको थियो, जुन असफल।
भएको थियो। इन्टरपोलले उनीहरू कुनै गम्भीर मुद्दामा अदालतबाट दोषी ठहर नभएको आधारमा नेपालको आग्रह कार्यान्वयन गरेन। त्यसपछि सर्वोच्च अदालतले जेठ 11 गते देउबा दम्पति विरुद्धको पक्राउ पुँजी बदर गरिदिएको थियो। तर त्यसको अर्थ देउबा अनुसन्धानबाट पूर्ण रूपमा मुक्त छन् भन्ने होइन। अनुसन्धान जारी रहेकाले आवश्यक कानुनी प्रक्रिया अगाडि बढ्न सक्ने अवस्था भने कायमी रहेको छ। जेनजी आन्दोलनका क्रममा बुढानीलकण्ठ स्थित देउबा निवासमा आगजनी भएपछि ठूलो परिणाममा नगद भेटिएको दावी मात्रै होइन, सामाजिक सञ्जालहरूमा प्रशस्तै भिडियोहरू समेत बाहिरिएका थिए। तर यसलाई काङ्ग्रेसले एआई भन्दै पन्छिने काम गर्यो। यद्यपि यसबारे सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र प्रहरीको सीआईबीले अनुसन्धान भने गरिराखेको छ। त्यसैगरी विभागले असार 31 गते दायर गरेको अभियोग पत्रमा विवादित व्यवसायी दीपक भट्टबाट जयवीरको स्वामित्वमा रहेको कम्पनीहरूले 2 करोड 60 लाख रुपियाँ प्राप्त गरेको उल्लेख गरेको छ। अनुसन्धानकर्ताले उक्त रकम वित्तीय अपराधबाट आर्जित हुन सक्ने आशंका गरेका छन्। विभाग र अख्तियारका अधिकारीहरूका अनुसार देउबा दम्पति अनुसन्धानमा उपस्थित भएपछि उनीहरूको लामो विदेश बसाई, उपचारको वास्तविकता र खर्चको स्रोत समेत अनुसन्धानको विषय बन्न सक्छ। आर्जु राणालाई पासपोर्ट खरिद प्रकरणमा बयानका लागि अख्तियारले बोलाइसकेको अवस्था छ। उनले उपचारका कारण उपस्थित हुन नसकेको इमेल मार्फत जानकारी दिएकी थिइन्। तर अब देउबा आफै स्वदेश फर्किएपछि अनुसन्धान गरिराखेका निकायहरूले के गर्छन् भन्ने चासो बढेको छ। देउबा तत्काल पक्राउ पर्छन् कि पर्दैनन् त्यो स्पष्ट छैन। तर अनुसन्धानको निष्कर्षले आवश्यक ठहर गरे कानुनी प्रक्रिया अझ अगाडि बढ्न सक्ने अवस्था बनेको छ। अहिले देउबाको सबैभन्दा ठूलो खतरा तत्काल पक्राउ भन्दा पनि अनुसन्धानमा उपस्थित भएर 5 महिनाको विदेश बसाई, उपचार र आर्थिक स्रोतबारे जवाब दिनुपर्ने अवस्था हो। अब देउबा अनुसन्धानमा कति सहयोग गर्छन् र राज्यका निकायले कुन कानुनी बाटो रोज्छन्, त्यसले पनि उनको राजनीति र कानुनी भविष्यको अर्को अध्याय निर्धारण गर्नेछ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। अन्तत 2 महिनामै फुटे धवल शमशेर राणा र दुर्गा प्रसाई। नयाँ पार्टी निर्माणका लागि एक ठाउँमा उभिएका धवल शमशेर राणा र दुर्गा प्रसाई बीच 2 महिनामै विभाजन आएको छ। धवल राणा समूहले आज निर्वाचन आयोगमा पार्टी दर्ता गर्दैछ भने दुर्गा प्रसाई अर्कै तयारीमा लागेका छन्। राणा अध्यक्ष र दुर्गा प्रसाई सर्वोच्च नेता रहने गरी जय नेपाल पार्टी गठन गर्ने सहमति जुटेको थियो। तर पार्टीमा को शक्तिशाली हुने भन्नेमा हानथाप सुरु भएपछि दुई बीच विभाजन भएको हो। दुर्गा प्रसाईले पार्टीको पहिलो वरीयतामा आफू रहनुपर्ने र कार्यकारी अधिकार बाँडफाँड हुनुपर्ने माग गरेका थिए। त्यसमा राणा पछि सहमत भएन। विवाद बढिरहेकै बेला दुर्गा प्रसाईले एक युट्युब च्यानललाई अन्तर्वार्ता दिँदै राणामाथि खनिएपछि सहमतिको सम्भावना टरेको हो। प्रसाई समूहका थुप्रै नेताहरू मिल्ने पक्षमा थिए, तर पार्टी दर्ता अलि दिनपछि गरौँ भन्ने उनीहरूको प्रस्ताव थियो। तर धवल शमशेर राणा पक्षले घोषित मितिमै दर्ता गर्ने अडान लिएपछि दुर्गा प्रसाई पक्ष रोकिएको छ। प्रसाई समूहका नेता माधव कल्पितले आफूहरू एकताकै पक्षमा रहे पनि आजै पार्टी दर्ता गर्ने अडानले गर्दा विभाजनको स्थिति आएको बताएका छन्। यति बेला आफूहरू लोकवित्त र मिटर ब्याज पीडितहरूलाई न्याय दिने काममा व्यस्त रहेको उनले दावी गरेका छन्। हामी मान्छे बचाउन लागेका छौँ, उनीहरूले नेता बन्न हतार भएको छ। आज राम्रो साइज छैन भनेर हामीले भन्दा भन्दै उहाँहरूले दर्ता गरेर छाड्नु भएको छ। नमिलेपछि कसरी सहयात्रा हुन्छ? अब दुर्गा प्रसाईको नेतृत्वमा अर्को पार्टी घोषणा हुने भएको छ। दुर्गा प्रसाईले आज फेसबुकमा स्ट्याटस लेख्दै अर्कै पार्टी बनाउने सङ्केत गरेका छन्। केही समयपछि नयाँ पार्टी खुल्ने भन्दै उनले धैर्य गर्न आग्रह समेत गरेका छन्। उनले लेखेका छन्, अब बन्ने हाम्रो पार्टी सबै नेपाली नागरिकहरूको, सबै जात जाति र धर्मको साझा पार्टी बन्नेछ। वैदिक सनातनी हिन्दू अधिराज्य सहितको यो पार्टी देशका पीडित, शोषित, उत्पीडित तथा आम नागरिकको हक अधिकार र न्यायका लागि समर्पित हुनेछ। केही समय धैर्य गर्नुहोला, तपाई हाम्रो पार्टी छिट्टै खुल्नेछ। यसअघि जय नेपाल पार्टीमा 109 जनाको केन्द्रीय कमिटी बनाउने तयारी भएको थियो। त्यसमा धवल शमशेर राणा पक्षका 40, दुर्गा प्रसाईका 40 र 20 जना दुवै समूहका नरहेकालाई राख्ने सहमति भएको थियो। तर प्रसाई पक्षधरको सहमति तोडिएपछि धवल शमशेर राणा पक्षका नेताहरू मात्रै समेटेर केन्द्रीय कमिटी बनाइएको छ। पार्टीका प्रस्तावित अध्यक्ष राणाकी प्रेस संयोजक राधिका जोशीले दुर्गा प्रसाईसँग संवाद भइराखेको दावी गरेका छन्। उनका अनुसार आज पार्टी दर्तामा उहाँहरू आउनुहुन्न, अलि पछाडि जोडिने कुरा भएको उनले स्पष्ट पारिन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बालेन्द्र शाहमाथि राजनीतिक दबाव बढाउँदै रवि लामिछाने, चेतावनी र सन्देश र कार्यशैली किन? राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले सन्तुलन राजनीतिक अभिव्यक्ति मार्फत आफ्नो स्थान ओजपूर्ण बनाउँदै लगेका छन्। राजनीतिक टिप्पणीमा समेत रविले जिम्मेवारीपूर्वक अगाडि बढ्न खोजिरहेको बेला सरकारलाई समेत दबावमा पार्न थालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा पार्टीसँग स्वतन्त्र सांसद तथा मन्त्री महावीर पुनसहित 182 सांसद छ। पार्टीको आकार पनि ह्वात्तै बढेको छ। भार धेरै भएको र शङ्काका बीच सम्हालेर अगाडि बढ्नुपर्ने रविले आफै स्वीकार गरेका छन्। रविले यस्तो स्वीकारोक्ति गर्दै गर्दा उनले भनिराखेका छन्, बालेन्द्र शाह बाले नेतृत्वको सरकार असफल भएमा देशमा नयाँ भन्नेहरूबाट हुँदैन भन्ने कुरा स्थापित यही बिन्दुबाट हुनेछ।
रविले सरकारले गरिराखेका काम सन्तोषजनक नभएको छनक दिइरहेका छन्, तर उनले यो सँगै भनिरहेका छन् कि सरकार राम्रो दिशामा छ, तर सरकार माथिको नियन्त्रणबारे समेत रविले चेतावनीपूर्वक सन्देश भने दिन छाडेका छैनन्। वैकल्पिक शक्तिको बहसबाट अब रासपालाई निर्णायक शक्तितर्फ लैजानुपर्ने जिकिर रविको देखिन्छ। तर रासपा अत्याधिक बहुमतपछि पनि किन निर्णायक शक्ति बन्न रविलाई सङ्कोच, प्रश्नहरू भने व्यापक उठ्न थालेका छन्। यद्यपि रविले पछिल्लो समय सरकारलाई दबावमा राख्दै सही दिशा समात्नका निम्ति सङ्केत दिइराखेका छन्, तर सरकारमा रहेका मन्त्रीहरूसँग प्रधानमन्त्री बालेन शाहको केही दूरी भने देखिन्छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र बालेन्द्र शाहबीच खास सम्बन्ध देखिन्न। समानान्तर जस्तो देखिने गरी व्यवसायीहरूसँग गरिराखेको भेटवार्ताले पनि यसको प्रष्ट सङ्केत देखिएको छ। त्यति मात्रै नभई भूरान्तिक रूपमा समेत संवेदनशील मानिएको नेपालले चाल्नुपर्ने कदममा समेत खास महत्त्व दिन नसकेको जस्तो देखिन्छ। प्रधानमन्त्री बालेन शाहलाई भारतले भ्रमणको निम्तो दिएको विषयमा दिइरहेको अभिव्यक्ति र त्यसको सन्दर्भमा परराष्ट्र मन्त्रीले दिएको अभिव्यक्तिले पनि तादम्यता मिलाउन खोज्दा सकारात्मक सन्देश प्रवाह गर्न नसकेको जस्तो बन्न पुगेको छ। यस्तो कारण पनि रविले सरकारलाई सही दिशामा लैजानका निम्ति दबाब दिन थालेको देखिन्छ। यद्यपि उनीहरू कसरी अगाडि बढ्छन् भन्ने विषय गम्भीर चासो विषयको बनेको छ, किनकि यतिखेर रवि र बालेन बीच नै तिक्तता छ भन्ने जुन भाष्य निर्माण गर्न खोजिँदैछ, यसलाई भने रवि र बालेनले चिरेर अगाडि बढ्न नै जरुरी देखिन्छ। किनकि तत्काल यतिखेर जुन कुरा सरकारले गरिराखेको छ त्यसमा रवि पक्षले पनि प्रशंसा गरिराखेको अवस्था छ र सरकार हरेक कदममा रविले काँध थापिसकेको अवस्था छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतसहित देशभरिका अदालतका अन्य इजलासमा गोला प्रणाली लागू भइरहेको अवस्थामा संवैधानिक इजलासमा भने त्यो प्रणाली लागू गरिएको छैन। महत्त्वपूर्ण संवैधानिक विवादमा निर्णय दिने र एकपटक निर्माण भइसकेपछि त्यसको कतै पनि पुनरावलोकन वा पुनरावेदन पनि नहुने भएकाले यस इजलासलाई एकदमै महत्त्वका साथ हेरिन्छ। यस इजलासबाट हुने कानुन न्याय र संविधानको व्याख्या र प्रतिपादन हुने सिद्धान्त कानुन पत्रिकाले पनि महत्त्वका साथ प्रकाशित गरेको छ। यस इजलासमा बस्ने न्यायाधीशहरू वरिष्ठ हुनुका साथै अझै बढी गम्भीर, प्राज्ञिक र अध्ययनशील हुने अपेक्षा गरिन्छ। कानुन व्यवसायीहरू पनि यस इजलासमा जाने मुद्दाका लागि विशेष खालको तयारीका साथ प्रस्तुत भइराखेका छन्। तर केही समय यता संवैधानिक इजलास न्यायिक नेतृत्वको तुस बचपनापन र सर्वोच्च अदालतको गुटबन्दी झल्काउने ऐना बन्न पुगेको छ। यही कारण नेपालको न्यायिक सुशासनमाथि गम्भीर प्रश्न उठेको छ, किनभने संवैधानिक इजलास जस्तो संवेदनशील र दूरगामी महत्त्व राख्ने इजलासको गठन प्रधान न्यायाधीशको व्यक्तिगत रुचि, आग्रह, पूर्वाग्रह वा स्वेच्छामा निर्भर हुनु कदापि न्यायिक सुशासनको सङ्केत हुन सक्दैन। विगतमा वरिष्ठतम न्यायाधीशहरूको सूची तयार गरी रोस्टम बनाइन्थ्यो। यस्तो रोस्टम न्याय परिषदले बनाउँथ्यो। त्यही सूचीमा रहेका र उपस्थित न्यायाधीशहरूमध्ये वरिष्ठतम न्यायाधीशले स्वत संवैधानिक इजलासमा बसेर मुद्दाको सुनाइ गर्ने अभ्यास स्थापित भएको थियो। तर अवस्था अहिले फेरिएको छ। बाले सरकारले अगाडि सारेको सुशासन अभियानको न्यायिक अध्ययन पनि अन्तत पुरानै शैली, पुरानै छाया र पुरानै शक्ति समीकरणमा पुगेर टुङ्गिने हो कि भन्ने, त्यसलाई परिवर्तन कसरी गर्ने भन्ने गम्भीर विषय बनेको छ। न्यायालयमा सुशासनको पहिलो शर्त नै नियम व्यक्ति होइन, संस्थाले निर्धारण गर्नु हो। संवैधानिक इजलासमा गोला प्रणालीको सट्टा पझनी चलिरहने हो भने प्रश्न न्यायाधीशको होइन, न्यायपालिकाको चरित्रको हो र त्यो प्रश्नबाट प्रधान न्यायाधीश शर्मा मात्र होइन, उनलाई वरीयता मिचेर जिम्मेवार दिने राजनीतिक नेतृत्व समेत उम्किन सक्दैन। यसरी हेर्दा प्रकारान्तरले प्रधान न्यायाधीश शर्मा पनि बाले सरकारलाई कमजोर र बदनाम बनाउने दिशामा अभिमुख भएको आरोप लाग्न थालेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला बाले सरकारप्रति तीव्र आलोचना भइराखेका बेला रवि लामिछानेले चालेको कदमले भने राजनीतिमा तरङ्ग पैदा भएको छ भने यता अर्थमन्त्री स्वर्णिम वाग्ले र बाले शाहबीच पनि उत्तिकै तिक्तता देखिन्छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपालकै आम्दानीबाट देश बनाउने गरी नयाँ बजेट ल्याएको बताएका छन्। एक कार्यक्रममा उनले जिल्ला समन्वय समिति तनहुँको वार्षिक समीक्षा कार्यक्रमको उद्घाटन गर्दै यस्तो धारणा राखेका हुन्। राज्यको कमजोर आम्दानीका कारण ऋण मागेर देशको अत्यावश्यक दैनिक खर्च चलाउने विगतदेखिको अवस्थालाई चिर्न करको दायरालाई फराकिलो बनाएर थोरै थोरै जम्मा गरी आम्दानी बढाउने र आफ्नै आम्दानीले देश विकास गर्ने नीति लिएको अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाइ छ। जनताको विकास सम्बन्धी आशा र आकांक्षाहरूको तुलनामा मुलुकको सामर्थ्य कम रहेको र यही बेला दात्री निकायको ऋण पनि महँगो बनेको अवस्थामा मुलुक आफै धनी हुने अवस्थामा जानुको विकल्प रहेको उनको दावी छ। विगतदेखि नै हामीले देखिराखेका छौँ, ऋण लिएर ऋण र त्यसको ब्याज तिरिराखेका छौँ। नियमित र अत्यावश्यक राज्यको दायित्व 1350 अर्ब छ। सरकारले आम्दानी 1250 अर्ब हाराहारी मात्रै छ। अर्थमन्त्री वाग्लेका अनुसार अहिले हामीले करको दायरा फराकिलो बनाएको र कर तिर्न प्रोत्साहनका कार्यक्रमहरू ल्याएको यसैका लागि हो। अर्थमन्त्री वाग्ले ऋण पनि लिन नहुने, कर पनि तिर्न नपर्ने, तर विकास चाहिँ जसरी पनि गरिदिनुपर्छ भन्ने सोचबाट सबैजना माथि उठ्नुपर्ने उनको भनाइ छ। करको दायरा फराकिलो बनाउँदा नयाँ क्षेत्रमा कर थपियो भन्ने गुनासाहरू सम्बोधन गर्न सरकारले अन्तिम करको दायित्वबाट सर्वसाधारणलाई बचाउनेमा आश्वस्त रहन समेत उनले आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल आयल निगमले व्यावसायिक प्रतिष्ठानलाई आवश्यकताभन्दा बढी एलपी ग्यास सिलिन्डर मौजात नराख्न आग्रह गरेको छ। निगमले एक सूचना जारी गर्दै होटल, रेस्टुरेन्ट, पार्टी प्यालेस लगायतका व्यावसायिक प्रतिष्ठानलाई आवश्यकभन्दा बढी एलपी ग्यास सिलिन्डर मौजात नराख्न आग्रह गरेको हो। निगमले बजारमा 14.2 किलोग्रामको भरी ग्यास सिलिन्डरको आपूर्ति तथा बिक्री वितरण भइराखेको जनाएको छ। निगमका अनुसार गत असार 31 गतेदेखि बजारमा 14.2 किलोग्रामका भरी सिलिन्डर बिक्री वितरण हुँदै आएको छ। साबिकको तुलनामा करिब 20% बढी ग्यास आए तथा बिक्री वितरण भइराखेको भए पनि सर्वसाधारण उपभोक्ताले बजारमा सहज रूपमा ग्यास पाउन नसकेको गुनासो आएपछि निगमको ध्यान आकर्षण भएको हो। निगमको द्रुत प्रतिकार्य डेस्कमा प्राप्त उजुरी तथा सूचनाका आधारमा गरिएको अनुसन्धानका क्रममा कतिपय होटल, रेस्टुरेन्ट, पार्टी प्यालेस लगायतका व्यावसायिक प्रतिष्ठानमा आवश्यक भन्दा बढी ग्यास सिलिन्डर मौजात राखिएको पाइएको निगमले जनाएको छ। निगमले त्यस्ता प्रतिष्ठानलाई अनावश्यक रूपमा ग्यास सिलिन्डर भण्डारण नगर्न तथा पहिले नै मौजात राखिएको भए तत्काल सम्बन्धित डिपो मार्फत सर्वसाधारणलाई उपभोक्तालाई बिक्री वितरण गर्न गराउन आग्रह समेत गरेको छ। यस्तो गरिएको खण्डमा भने कानुन अनुसार कडा कारवाही गरिने नेपाल आयल निगमले चेतावनी समेत दिएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। वैकल्पिक व्यवस्था बिनै घर टहरा भत्काएर विस्थापित गरिएका हिरालाल हजारा दुश्मनको मृत्यु भएपछि घटनाप्रति तथा अधिकार कर्मीहरूले गम्भीर आपत्ति जनाउँदै सरकार समक्ष 12 बुँदे माग राखेका छन्। राष्ट्रिय मानवाधिकार आयोग तथा सम्बन्धित सरकारी निकायलाई सम्बोधन गर्दै बुझाइएको मागपत्रमा सरकारले वैकल्पिक व्यवस्था नगरी घर टहरा भत्काउँदा प्रभावित परिवारहरू लामो समयदेखि मानसिक दबाव र अनिश्चितताको अवस्थामा बाँच्न बाध्य भएको उल्लेख गरिएको छ। मागपत्रमा 47 वर्षीय हिरालाल हजारा दुसाहदको आत्महत्या गर्नुपर्ने अवस्था कसरी सिर्जना भयो भन्ने बारे निष्पक्ष छानबिन गर्न माग गरिएको छ। उनी केही वर्षदेखि बसोबास गर्दै आएको घर टहरा भत्काइएपछि वैकल्पिक व्यवस्था बिना विस्थापित भएको र कहिले किर्तिपुर तथा कहिले बोडे क्षेत्रमा रहेका होल्डिङ सेन्टरमा बस्नु परेको उल्लेख गरिएको छ। परिवारका अनुसार घरबारविहीन भएपछि उनीसहित विस्थापित परिवारहरू अनिश्चितता, मानसिक दबाव र भविष्यको चिन्तामा रहेका थिए। मागपत्रमा हिरालालको मृत्यु सामान्य घटना नभई राज्यको विस्थापन नीति, प्रशासनिक व्यवहार, मानव अधिकारको अवस्था तथा भूमिहीन र अव्यवस्थित बसोबासीप्रतिको राज्यको दृष्टिकोणमाथि गम्भीर प्रश्न उठाउने घटना भएको दावी गरिएको छ। अहिलेसम्म सुकुम्बासीमा आत्महत्या गर्नेको संख्या 3 पुगेको छ। घर टहरा भत्काएर सरकारले बिल्लीगाँड बनाएको भन्दै सुकुम्बासीहरू यतिखेर पीडामा छन्। परिवार तथा अधिकार कर्मीहरूले हिरालालको मृत्युको कारण र त्यसअघि सिर्जित परिस्थितिबारे राष्ट्रिय मानव अधिकार आयोग वा स्वतन्त्र न्यायिक छानबिन समिति मार्फत अनुसन्धान गर्न माग गरेका छन्। दोषी वा कमजोर दोषी वा जिम्मेवार देखिएका पदाधिकारी र व्यक्तिमाथि कानुन बमोजिम कारबाहीको माग समेत गरेका छन् भने क्षतिपूर्तिको पनि उनले गम्भीर रूपमा माग गरिराखेको अवस्था रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने विश्व प्रेस काउन्सिल महासंघले नेपालका वरिष्ठ पत्रकार किशोर श्रेष्ठको गिरफ्तारीप्रति गम्भीर चिन्ता व्यक्त गर्दै उनलाई तत्काल रिहा गर्न माग गरेको छ। महासंघले एक विज्ञप्ति जारी गर्दै श्रेष्ठको पक्राउले नेपालमा स्वतन्त्र रिपोर्टिङ र सम्पादकीय स्वतन्त्रताको अवस्थाप्रति नकारात्मक संकेत गएको जनाएको छ। महासंघका अध्यक्ष डेभिड मोमले प्रकाशित सामग्रीको आधारमा पत्रकारलाई पक्राउ गर्नु लोकतन्त्र र प्रेस स्वतन्त्रताका लागि घातक हुने बताएका छन्। पत्रकारितामा गोपनीयताको सम्मान र शुद्धता जस्ता जिम्मेवार हुन्छन्, तर त्यसमा देखिने विवादहरूलाई स्थापित पेसागत र कानुनी संयन्त्र प्रेस काउन्सिल मार्फत सम्बोधन गरिनुपर्छ विज्ञप्तिमा भनिएको छ। हिरासतलाई प्रेस नियमन र न्यायिक प्रक्रियाको विकल्प बनाइनु हुँदैन। महासंघले नेपाल सरकार, नेपाल प्रहरी र सम्बन्धित निकायहरूसँग 6 बुँदे माग गरेको छ। पर्याप्त र ठोस कानुनी आधार बिना पत्रकार किशोर श्रेष्ठलाई हिरासतमा नराखी तत्काल रिहाई गर्न, उनी विरुद्ध रहेका कुनै पनि उजुरी वा अनुसन्धानलाई पारदर्शी, निष्पक्ष र कानुनी प्रक्रिया अनुसार अगाडि बढाउन माग गरिएको छ। त्यस्तै अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रताको संवैधानिक संरक्षणको सम्मान गर्न, प्रकाशित सामग्रीका विषयमा उत्पन्न विवाद समाधानका लागि स्थापित प्रेस काउन्सिल, मिडिया नियामक निकाय र न्यायिक संयन्त्रको प्रयोग गर्न आग्रह गरिएको छ। महासंघले प्रेस स्वतन्त्रता, सम्पादकीय स्वतन्त्रता र जिम्मेवार पत्रकारिताका सिद्धान्तहरूको पक्षमा उभिने नेपालका पत्रकार र सञ्चार संस्थाहरूका प्रति एकताबद्ध समेत जनाएको छ। विश्व प्रेस काउन्सिल महासंघ विश्वभरका 30 भन्दा बढी प्रेस काउन्सिल, मिडिया नियामक निकाय संस्थाहरू र मिडियाका सो नियामक निकाय संस्थाहरूको साझा अन्तर्राष्ट्रिय निकाय भएका कारणले पनि सरकारले जुन ज्यादती गरिराखेको छ पत्रकारमाथि, त्यसमाथि भने उनले र प्रेस काउन्सिलले कडा टिप्पणी गरेको हो। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यता भने राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद खगेन्द्र सुनारले नेपाल प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्की लक्ष्य गर्दै फेरि अर्को अभिव्यक्ति दिएका छन्। फेसबुकमा सांसद सुनारले राखेको स्ट्याटसमा वर्दी र फुली देखाएर धम्काउँदैमा हिजोका मुद्दा नसकिने उनको टिप्पणी छ। 1000 अर्बभन्दा धेरै राज्यमा बेरुजी छ, भ्रष्टाचार, घोटाला, अनियमितता काण्ड त कति हो कति। उनले लेखेका छन्, राज्यको आर्थिक हिसाब किताबको छलफल गर्ने सार्वजनिक लेखा समितिमा हामी छौँ। हामीले मुख मिठ्याउँदा जनताको मुख तितो हुन्छ, आफूले तितो बोल्दा भोका नाङ्गा पीडका जनताको मुख मिठो हुने दिन आउने भन्दै उनले धेरै तितो बोल्न बाँकी रहेको बताएका छन्। बिरालोको घाँटीमा घन्टी बाँध्ने जोखिम कसैले न कसैले लिनैपर्छ, त्यसको लागि जस्तो सुकै मूल्य चुकाउन किन नपरोस्। हिजोको मुद्दा वर्दी र फुली देखाएर धम्काउँदैमा सकिने विषय होइन, सांसद सुनारले धम्कीपूर्ण भाषामा बोलेका छन्। साथै उनले आफू राष्ट्रसेवक प्रहरी सिपाही र दुःखमा साथ दिने म्यादी प्रहरीको पक्षमा सदैव रहेको दावी गरेका छन्। गरिबका छोराछोरी म्यादी सिपाही हवलदार भएको भन्दै उनले ती गरिबका जुत्ता मोजा कटुस रासन खाएको अर्बौंको गम्भीर र ठूलो मुद्दा रहेको बताएका छन्। मुद्दा लागेको व्यक्तिले बयान दिने हो, प्रवचन दिने होइन, जुत्ता लगाउने खाने होइन। सत्य सेवा सुरक्षण सांसद सुनारले लेखेका छन्। केही दिन अघि प्रतिनिधि सभाको लेखा समितिको बैठकमा सांसद सुनारले चरका कुरा गरेपछि नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्कीले त्यसको प्रतिवाद गरेका थिए। त्यसलाई इङ्गित गर्दै सुनारले यस्तो अभिव्यक्ति दिएका हुन्। यतिखेर सामाजिक सञ्जालमा पनि सुनारको चरको आलोचना हुने गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। उता भने रोल्पाको थबान गाउँपालिका 5 कोटहलबारमा अविरल वर्षासँगै आएको बाढी पहिरोमा परी मृत्यु हुनेको सङ्ख्या 10 पुगेको छ। पहिरोले घर तथा गोठ पुरिँदा उनीहरूको मृत्यु भएको हो। पहिरोमा परी घाइते भएका 2 जनालाई उपचारका लागि बुटोल पठाइएको छ भने बेपत्ता भएका 3 जनाको खोजी कार्यलाई तीव्र पारिएको छ। पहिरोमा परी मृत्यु हुनेमा थबान गाउँपालिका 5 की 18 वर्षीय शान्ति पुन मगर, 60 वर्षीय कमलबहादुर पुन मगर, 80 वर्षीय मनखना पुन मगर, 75 वर्षीय दलबहादुर पुन मगर र 85 वर्षीय हस्तकला रोका मगर रहेका छन्। पहिरोमा परी बेपत्ता भएका अन्य 5 जनाको शव भने प्युठानमा फेला परेको हो। फेला परेका शवमध्ये थवाङ गाउँपालिका 5 कोटलबारका कुमार पुन मगरका 7 वर्षीय छोरा अशोक पुन मगर, सोही ठाउँका 34 वर्षीय महेन्द्र घरती, 66 वर्षीय मणि पुन मगर, 34 वर्षीय विष्णु पुन भनिने जुनकुमारी मगर पनि मृत फेला परेका छन् भने 80 वर्षीय बलबहादुर पुन मगर पनि मृत अवस्थामा फेला परेका छन्। यसैगरी पहिरोमा थबान गाउँपालिका 5 का 22 वर्षीय हिमाल पुन मगर र 25 वर्षीय सञ्जय घरती मगर भने घाइते भएका छन्। उनीहरूको यतिखेर बुटोल प्रादेशिक अस्पतालमा उपचार भइराखेको अवस्था छ। उनीहरूलाई उपचारका लागि बुटोल पठाइएको हो। पहिरोमा परी 9 वर्षीय असीम पुन मगर, 80 वर्षीय अजम्बर पुन मगर र 72 वर्षीय दिलबहादुर पुन मगर अझै बेपत्ता छन्। उनीहरूको खोजी कार्य भने तीव्र रूपमा भइराखेको बताइएको छ। त्यसैगरी आउनुहोस् आजको अर्को विशेष खबरतर्फ लागौँ। अविरल वर्षासँगै आएको बाढी पहिरो र सडक कटानका कारण देशका विभिन्न स्थानमा प्रमुख राजमार्ग तथा सडक खण्ड अवरुद्ध भएका छन्। शुक्रबार बिहान 7 बजेदेखिको विवरण अनुसार विभिन्न जिल्लाका सडक खण्डमा सवारी साधनको आवागमन प्रभावित भएको छ। काभ्रे पलाञ्चोक र सिन्धुली जोड्ने खुरकोट र नेपालथोक कन्टुन्जे बेसी सडक खण्डमा सम्भावित बाढीको जोखिमलाई मध्यनजर गर्दै सम्पूर्ण सवारी साधनको रातिको आवागमन रोक लगाइएको छ। उक्त सडक खण्डमा साँझ 6 बजेदेखि बिहान 4 बजेसम्म सवारी साधन चलाउन रोक लगाइएको छ भने बिहान 4 बजेदेखि साँझ 6 बजेसम्म आवागमन सञ्चालन हुने बताइएको छ। मकवानपुरको कान्ति लोकपथमा पनि वर्षाका कारण रातिको समयमा सबै प्रकारका सवारी साधनको आवागमन रोकिएको छ। उक्त सडकमा साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म सवारी साधन चलाउन रोक लगाइएको हो। इलाम नगरपालिका र राजदूत वाली स्थित मेची राजमार्ग पनि पूर्ण रूपमा अवरुद्ध भएको छ। सिन्धुपाल्चोकमा अरनिको राजमार्गका विभिन्न स्थान पूर्ण रूपमा अवरुद्ध भएका छन्। भोटेकोशी गाउँपालिका 4 4 किलोमा 2083 असार 31 गते बिहान 8:30 बजे सडकमाथिबाट पहिरो खसेपछि सडक अवरुद्ध भएको थियो भने रसुवाको उत्तरगया गाउँपालिका खाल्टे स्थित त्रिशुली मैलुङ स्याम्प्रू बेसिक जाने कच्ची सडक पनि पूर्ण रूपमा अवरुद्ध भएको छ भने नारायणघाट मुगला सडक खण्ड भने एकतर्फी सञ्चालनमा छ।